चैत्र 27 गतेबाट 2083 वैशाख 5 गतेसम्म हुने जानकारी गराउँदै म यस प्रेस विज्ञप्तिलाई यस प्रेस मिटमा म प्रस्तुत गर्न चाहन्छु। परिचयको रूपमा 14औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2082 व्यावसायिक कृषिका लागि प्रचुर सम्भावना र गण्डकी क्षेत्रकै कृषि राजधानीको रूपमा परिचित सुन्दर हेम्जा, विश्वकै अग्ला हिमाल, अन्नपूर्ण धौलागिरी, फेवातालमा पौडी खेल्ने माछापुच्छ्रे, विश्वकै नमुना पर्यटकीय सहर पोखरा, सेती नदी र याम्बी खोला बीचको समथर भूभाग हेम्जा, कृषि उत्पादन, राफ्टिङ, बौद्ध गुम्बा, प्राकृतिक सौन्दर्य, साहित्य, खेलकुद, जिप फ्लायर, बन्जी जम्प, भजन समूह, शैक्षिक संस्था, व्यवसाय अनि विविधताले भरिपूर्ण हेम्जालाई प्रख्यात बनाउने कार्य गरेको छ। साथै हिमाल पारीका जिल्ला मुस्ताङ, मनाङ र तिब्बत जोड्ने मध्य पहाडी लोकमार्ग, जसलाई हामी भाइरल रोड भन्छौँ, यसले गर्दा यस क्षेत्रलाई व्यावसायिक तथा पर्यटकीय रूपमा देश विदेशमा परिचित गराउन सहयोग पुर्याएको छ। हेम्जा एउटा आफैमा पनि रमणीय स्थान भएको हुँदा र राज्यबाट पनि यसले प्रचुर सम्भाव्यतालाई हेरी नेपाल सरकारको मिति 2071 मङ्सिर 16 गतेको निर्णयअनुसार पोखरा उपमहानगरपालिकामा समायोजन गरी वडा नम्बर 27 को रूपमा कायम गरिएको थियो र 2073 चैत्र 1 गतेदेखि देशकै ठुलो महानगरपालिका पोखरा महानगरपालिकामा समायोजन गरी वडा नम्बर 25 कायम गरियो। हेम्जा समुद्री सतहदेखि 1089 मिटर उचाइमा अवस्थित छ। विक्रम सम्वत 2078को जनगणना अनुसार यहाँ जम्मा घर सङ्ख्या 3517 छ भने यहाँको जम्मा जनसङ्ख्या 22,532 रहेको छ, जसमा महिलाहरूको 13,209 र पुरुषहरू 10,323 रहेका छन्। हेम्जाको कुल क्षेत्रफल 13,500 हेक्टर रहेको र छ भने 590 हेक्टरमा आलु खेती गरिन्छ। यस खेतीका लागि 2000 घर परिवारहरू कृषिमा आधारित छन् भने 1050 कृषकहरूले व्यावसायिक आलु खेती गर्दछन् र प्रति रोपनी औसत उत्पादन लागत 18,597.47 पैसा रहेको छ र औसत उत्पादन 709.28 केजी रहेको छ। हेम्जामा उत्पादन हुने कृषि उत्पादन जस्तै आलु, काउली, गोलभेडा, च्याउ, धान, बन्दा साथै अन्य कृषिजन्य उत्पादनहरू यस गाउँका मुख्य कृषि उपजहरू हुन्। यिनै विविध कृषि उत्पादनको प्रवर्धन तथा कृषि पर्यटनको प्रचार प्रसारको लागि 14औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2082 मूल आयोजक समिति तथा विष्णुपादुका क्लबको आयोजनामा महोत्सव सञ्चालन गरिन लागिरहेको छ। महोत्सवका लक्ष्यहरू: हेम्जालाई समग्र रूपमा आर्थिक तथा सामाजिक उत्पादनका लागि कृषि, पर्यटन, सांस्कृतिक व्यापार, खेलकुद, धार्मिक तथा अन्य क्षेत्रको रूपमा विकास गर्दै कृषि क्षेत्रको रूपमा परिचित गराउने, हेम्जालाई देश विदेशमा परिचित गराई हेम्जाको कृषि उत्पादन तथा विकासमा टेवा पुर्याउने, सामाजिक एकताका साथै यहाँका कृषकहरूलाई कृषि व्यवसायमा आकर्षित गराउने, आधुनिक कृषिलाई व्यवसायबाट यस क्षेत्रका आर्थिक रूपमा आत्मनिर्भर बनाउने, राष्ट्रको एउटा सबल, सक्षम र योग्य ठाउँको रूपमा विकास गरी राज्यको आर्थिक वृद्धि दरमा अग्रसर गराउँदै कृषि राजधानीको रूपमा हेम्जालाई स्थापित गराउने र यसरी नै महोत्सवका उद्देश्यहरू रहेका छन्। र हेम्जामा उत्पादन भएका आलु तथा अन्य ताजा तरकारीहरूको बृहत प्रदर्शन र प्रचार प्रसार गर्ने र हेम्जालाई व्यावसायिक कृषि पर्यटनको रूपमा देश विदेशमा चिनाउने र क्लब भवन निर्माणका लागि तरकारी सङ्कलन तथा बिक्री केन्द्र निर्माण गर्ने र यसरी नै बहुउद्देश्य विष्णुपादुका बहुउद्देश्य भवन निर्माण सम्पन्न गर्ने, जुन हामीले अघिल्लो वर्षबाट यो विष्णुपादुका बहुउद्देश्य भवनहरू निर्माण गरेका छौँ, त्यसलाई सम्पन्न गर्ने पनि उद्देश्य रहेको छ। र महोत्सवका आकर्षणहरू यस प्रकार रहेका छन्, जस्तै आलु तथा तरकारीहरूको बृहत प्रदर्शनी, आलुको ठुलो पहाड निर्माण, आलुका विभिन्न परिकारका स्टलहरू, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगका निदानका विभिन्न कृषि निकायबाट समन्वय गरी त्यसका विभिन्न किसिमका स्टलहरू, कृषि र कृषि सम्बन्धी विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विशेष गरेर कृषि झाँकी प्रतियोगिताहरू, कृषि चर्चित कलाकारहरूको बेजोड प्रस्तुतिहरू र विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रको प्रदर्शनी रहेको छ। र अन्त्यमा सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ सञ्चालन हुन गइरहेको 14औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2082लाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण सहकारी, सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू, देश विदेशमा रहने सम्पूर्ण सरकारवालाहरू, बुद्धिजीवीहरू, समाजसेवी, सुरक्षाकर्मी, पत्रकार लगायत आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई आह्वान गर्दछौँ।